नमस्कार दर्शकवृन्द, यहाँलाई फेरि पनि आज अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहेँ। आज हामी केही कुराहरूमा छलफल गर्नेछौँ आमासित। जेन्जीको जुन हत्यारा थियो त्यो किन अहिलेसम्म पत्ता लगाउन सकेनन् र अब यो आउने सरकारले त्यो कुराहरू पुरा गर्न सकुन् भन्ने हामी समर्थन छ, हामी सकारात्मक छौँ हैन, देखेका छौँ यो सरकारले, बालेन सरकारले यो कुराहरू उहाँ जेन्जीको हत्यारालाई पक्राउ गरेर जेन्जीहरूलाई जो मृतकको परिवारहरूलाई उहाँलाई न्याय दिनुहुन्छ भन्ने हामी विश्वास छौँ र यही विषयमा हामी आज छलफल गर्नेछौँ आमासित र उहाँको विचार के छ यो कुराहरू हामी बुझ्नेछौँ। आमा, स्वागत छ आजको भिडियोमा यहाँलाई।
नमस्कार। सर्वप्रथम माननीय प्रधानमन्त्रीज्यू त नमस्कार। तपाईँको अगाडि यो भिडियो पुगोस् भन्ने म यही कुरा भन्न चाहन्छु। अनि सबैभन्दा
जेन्जीको हत्यारा चाहिँ किन अहिलेसम्म पक्राउ गर्न सकेनन् हैन, यो कुराहरू किन अहिले उठ्न सकेनन्? जेन्जीको हत्यारालाई चाहिँ जो जो संलग्न थिए केही समय चाहिँ पक्राउ गरियो र अहिले फेरि त्यो छुटेका छन्, बाहिर निस्केका छन्, अनि फेरि अब किन त्यो हत्यारालाई पक्राउ गर्न सकेनन्, त्यो कुरालाई किन निरन्तर दिन सकेनन् होला, के लाग्छ यहाँलाई आमालाई?
जेन्जीको हत्याराहरू खुल्लाम खुल्ला हिँडेका छन् होइन। जेन्जीका हत्याराहरू चाहिँ जेन्जी मारे होइन, जेन्जी त मारे कलिला कलिला, एकदम कलिला कलिला जेन्जीहरू, नानी बाबुहरू स्कुल ड्रेसमै मारिएका छन्। यो कुरालाई कतिपय मान्छेलाई चाहिँ सामान्य लाग्छ होला होइन। यति कुरा हामीलाई चाहिँ मनले मानेको छैन, यो कुरा सामान्य होइन। किनभने कसैको बच्चा, गरिबको बच्चा होइन, दिनदुखीका बच्चाहरू स्कुल ड्रेसमा गएका थिए, उनीहरूलाई केही थाहा छैन। यहाँ गयो भने हामीलाई गोली लाग्छ, अनि संसद भवन छिर्न हुँदैन होइन, पुलिसले चाहिँ त्यहाँनिर गएर चाहिँ हामीलाई यताउता गरेपछि उनीहरूले गोली चलाउँछन् भन्ने कुरा ती बच्चालाई थाहा थिएन। उनीहरू कसले उसायो हो त? कसको त हात छ होला। यतिकै त गएन नि त, त्यहाँ पुगेन, आफै त पुगेन नि त। सधैँ स्कुल जान्थे, कलेज जान्थे, खाजा खान क्यान्टिनमा जान्थे, आमा बाबा आज्ञाकारी हुन्थे। त्यो दिनमा चाहिँ खाना पनि खाएनन् तिनीहरूले होइन। कसैको बच्चाले खाएर गएको थिए, कसैले नखाइकन गएको थिए, रमाइलाले एउटा हो हो हल्लामा होइन, रमाइलामा हिँडेका हुन्। त्यो कुरालाई चाहिँ तपाईँहरूले माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म फेरि पनि भन्दछु, त्यो कुरा तपाईँको अगाडि पुग्नुपर्छ र ती चाहिँ जुन चाहिँ भदौ 23 गते एकदम दर्दनाक घटना भएको थियो संसद भवनको अगाडि, त्यो कुरालाई सामान्य लिन भएन। त्यो कुरा तपाईँको हातमा छ, अहिले तपाईँको हातमा पावर छ त्यो कुरा गर्नको लागि। त्यो हत्याराहरू चाहिँ गोली चलाउन आदेश दिने को हो? त्यहाँसम्म पुर्याएर लाने हात कसको हो? निर्दोष बच्चालाई गोली कसले चलायो टाउकोमा, छातीमा है? यी सबै कुरा लिएर ती हत्यारालाई, त्यो हत्याका 9-9 महिना भइसक्यो, भदौदेखि अहिले जेठ महिना भइसक्यो है, कति महिना भइसक्यो तिनीहरू चाहिँ मरेको मरे भइरहेको छन्। यस्तो चाहिँ यो त न्याय पाउनु पर्यो नि त। माननीय प्रधानमन्त्रीज्यू, न्याय पाउनुपर्छ यी बच्चाहरूले है। तपाईँलाई उनीहरूको आमा बाउले होइन, यही देशको नेपाली जनताले तपाईँलाई एकदम मन पराएर तपाईँलाई चाहिँ यो यतिको व्यक्तिले होइन, यतिको मान्छेले होइन यो देशमा शासन चलाउन सक्छ होइन, पढाइ लेखाइ भएको सबै कुरा जेन्टलमेन, पहिलादेखिको खानदान राम्रो, तपाईँको बोली राम्रो, तपाईँको चरित्र राम्रो, तपाईँको सबै कुरा राम्रो देखे नि त नेपाली जनताले। यत्तिकै त पुग्नु भएको होइन नि त हजुर, ठाउँमा पुग्नुभयो, ठाउँमा पुगेर चाहिँ यो कुरा गर्न सक्नु पर्यो हजुरले। अब अस्ति नै पक्रिएका थिए, कहाँ गए ती? कोही हस्पिटलमा गएर चाहिँ रेस्ट गरे, ऊ एसी रुममा गएर सुते, दुई चार दिनमा निस्के उखान टोकेहरू होइन। कोही कोही चाहिँ कता निस्के, कोही जेल तोडेर भागे है, कहाँ पुगे ती? ती कहाँ पुगे? कस्ता कस्ता हत्याराहरू, जग्गा नै हत्या गरेका मान्छेहरू आज हाम्रो देशमा खुल्लम खुल्ला हिँडिरहेका छन्। यो सामान्य लाग्छ होला, कसैलाई लाग्छ होला, तर यो कुरो सामान्य छैन, यो कुरो नर्मल पनि होइन। कसैको गरिबको बच्चाहरू होइन, सानो साना नानी बालकहरू, बाबुहरू कस्तो दुःख गरेर नखाएर आमा बाउले पढाएर उनको भविष्यमा के सोच थियो होला त? आफ्ना सन्तान गुमाउनु पर्दा कसैको एउटा मात्रै बच्चा भएको सबै गुम्यो, कसैको दुईटा थिएनन्, एउटा गयो। तपाईँलाई मानिसहरूलाई लाग्छ होला त्यो हत्याराहरूलाई त सामान्य बच्चा मारे त्यो पनि केही पनि होइन, तर यो कुरा सामान्य होइन। माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो कुरालाई चाहिँ अगाडि बढाउन एकदम आवश्यकता छ। यो कुरा तपाईँको हातमा छ, यो कुरा गर्ने कि नगर्ने, यो काम गर्ने कि नगर्ने तपाईँको हातमा छ।
यो काम तपाईँले नै गर्नुपर्ने कर्तव्य तपाईँकै नै हो। अब जिम्मेवारी तपाईँको हातमा दिएका छन् नेपाली जनताले है। तपाईँलाई राम्रो मानेर तपाईँलाई ठाउँमा पुर्याएका छन्। हाम्रो सुशीला आमा, कार्की आमाले चाहिँ ऊ संसदको चुनाव मात्रै गरेर जानुभयो, बाई गरेर जानुभयो भने तपाईँले नि यो कुराको लागि बाई गर्न मिल्दैन। तपाईँले यो कुराको लागि गम्भीर तरिकाले सोच्नुपर्ने हुन्छ। तपाईँले यो कुरा गर्नु भएन भने नेपाली जनताको ती 76 जना 77 जनाको आँसुले चाहिँ कसलाई पोल्छ, के गर्छ है, कसलाई पोल्छ कसलाई पोल्दैन, यहीँबाट समाजमा थाहा हुन्छ है। यसरी चाहिँ ती बच्चा मारेको मारेको भएर चाहिँ आज रोडमा खरानी भए। कलिला पलिला भाइ बहिनीहरू, उनको आमा बाबुले चाहिँ न्याय पाउन पर्यो, ती बच्चाहरूले शान्ति पाउन पर्यो, आमा बाबुले न्याय पाउन पर्यो, उनले चाहेको कुराहरू पाउन पर्यो, माग चाहिँ पाउन पर्यो। आज चाहिँ यत्तिकै यो कुरालाई झसमिस गरेर बिर्सिए जस्तो गरेर चाहिँ आज अगाडि बढिरहेको छ। समय चाहिँ 9-9 महिना भयो। आज एउटा ठुलो नेता होइन, झोलेको बच्चा नै त्यहाँ परेको भए, पुराना दलका झोलेहरूका बच्चा परेको भए, बच्चा नपाउने हत्यारा त उखान टोकेर त केही पनि माया भएन है। हामीलाई त माया भयो नि त, बच्चा उनलाई त बच्चाको माया भयो नि त। हजुरहरूले चाहिँ प्रधानमन्त्रीज्यू हजुरले चाहिँ यो कुरालाई चाहिँ सामान्य नलिनु होला।
अहिले चाहिँ यो विषयहरूलाई चाहिँ त्यति जेन्जीको हत्यारालाई पक्राउ गर्ने कुराहरूमा चाहिँ अहिले यति जोड दिएको देखिन्न होइन। किन भन्दाखेरि नेपालीको बिर्सिने बानी छ छिटो होइन, नेपालीहरूको बिर्सिने बानी छ। अहिले अरू अरू विषयमा मान्छे अल्मलिरहेको छन् होइन, अरू अरू विषयमा आज विषयान्तर कुराहरू भइरहेको छन् र जेन्जीको हत्यारा जुन पक्राउ पर्नुपर्ने थियो, हत्यारालाई कारवाही हुनुपर्ने थियो, त्यो भइरहेको छैन। यो चाहिँ हुनुपर्छ भनेको सबै नेपालीको माग छ होइन। तपाईँलाई चाहिँ यो छिटोभन्दा छिटो हुन पर्यो भन्ने माग होइन त आमा?
यो चाहिँ कारबाही हुनपर्छ। यो कारबाही, यो हत्याराको कारबाही भएन भने हाम्रो देश अझै अझै स्तर तल्लो स्तरमा जान सक्छ। किनभने लुलो भयो नि त, कसै कानुनै देखिएन, जसले जे गर्दा पनि भयो। यता 76 77 जना रोडमा ढले होइन, रगत बगाए, सुकाए, रगत कति बग्यो होला अर्काको बच्चाको होइन, खोलो लायो रगत मानिसहरूमा है संशोधनको अगाडि होइन। एउटा बैला र कुखुरा काटेको हो त, त्यसो भए त्यो के अरे बाटो हिँड्ने कुकुर काटिएको हो त, मारिएको हो त। त्यस्तो भयो भने त न्याय त चाहिन्छ नि त। मानिस मरेको, मानिसलाई मारेको, जान जानी ताकी ताकी टाउकोमा गोली हानेको कहाँबाट पलाचेली यिनीहरू चाहिँ प्राचीन भएर आए त्यहाँ, कहाँनिर पुगो, कसको हात छ यहाँनिर? माननीय प्रधानमन्त्रीज्यू, तपाईँको म फेरि तपाईँलाई हात जोडेर बिन्ती गर्दछु, यो कुरा चाहिँ हुनैपर्छ, यो माग चाहिँ पुरा हुनैपर्छ है। तपाईँले चाहिँ हाय तपाईँले त्यो ठाउँमा पुगेर यति गर्नु भएन भने यो जनताको त्यो परिवारको मन रुन्छ, त्यो परिवार शोकमा डुब्छ। अहिले नेपालीको बानी बिर्सिने नै छ। एउटा कुरा भयो भने अर्को कुरा पायो भने त्यो कुरा बिर्सिने होइन, त्यो त भएन नि। सामान्य जकरे हत्या कुरा पनि एउटा एउटा दुईटा होला, 76 77 जना मान्छे एकै ठाउँमा मर्नु अथवा ढिलटाँड जसरी नि मर्न त मऱ्यो नि त, ज्यान त गयो नि, घाइते भएपछि मर्दा पनि मरे। अनि त्यो दिन 18-19 जना त्यहीँ ढले, त्यो कसले देखेको छ? त्यतिकै बिर्सिने हो त। अब नेपाल कस्तो अब अवस्थामा पुग्ला त? त्यति धेरै मार्दा त यहाँ सामान्य भयो भने अब जसलाई मारे पनि भयो, जसलाई जे गरे पनि भयो होइन। हाम्रा आमा दिदी पनि सुरक्षा रहेनन् होइन। यो बात त कुरा नगर्नुहोस्। हाम्रा आमा दिदी पनि अब 40-45 कटेका पनि सुरक्षा हुँदैनन्। यस्तै हो भने अब जसले जे गरे पनि बलात्कार गर्दा नि भयो, जसले चाहिँ ऊ गर्दा नि भयो, काटेर मारेर बाटोमा रगत बगाएर हिँड्दा पनि त्यो कुरा चाहिँ सामान्य भयो भने हाम्रो नेपाल देश कमजोरी हुन्छ, एकदम कमजोरी हुन्छ। अनि यो बच्चा मार्नेलाई आँसु पनि लाग्छ, कसले मारो, कहाँबाट कहाँ पुग्यो, यो कहाँबाट प्राचीन भएर आएको हो, कतिजना छन्, कहाँ गएका छन्, खुल्याम खुला हिँडेका छन् कि होइन। यो त सिआइडीले पत्ता लगाएर हाल्न पर्यो नि त खोरमा, यो त कटघरामा हाल्न पर्ने मान्छे हो नि त, किन छोडियो? माननीय प्रधानमन्त्रीलाई म फेरि पनि हात जोडेर आग्रह गर्दछु, तपाईँसँग पुग्यो यो भिडियो, यिनलाई खोज्नुपर्छ, यिनलाई छोड्नु हुँदैन खुल्लाम खुल्ला, यो हत्यारा हुन्। यो उखान टोके बुढाले यो चाहिँ 2 दिन जेलमा जाँदैमा चाहिँ यो सामान्य भयो अब घटना। यसो भए 2-4 दिन गयो त्यो होइन, 2 दिन गयो होला, एक दुई घन्टा बस्यो होला जेलमा। सबै दिन सबै समय त हस्पिटलको रुममा चाहिँ बस्यो नि त, बिरामी भयो। गरिब मान्छे चाहिँ सामान्य गरिब मान्छे सामान्य काण्ड केस परेर चाहिँ जेलमा गएर कुहिएर सडेर होइन त्यहीँ चाहिँ अस्वस्थ भएर बस्न पर्ने। अनि उखान टोकिए हत्याराहरू चाहिँ अनि एक दिन हस्पिटलमा जाँदैमा अनि अस्वस्थ भइहाल्छ, रेस्ट गर्न पर्ने। यो कहाँको नियम हो? कुन देशको नियम हो? हो, यो कमजोरी छ, नेपालीको कमजोरी यो नै भनियो हो। यो पनि मैले देखेको छु कमजोरी। यो चाहिँ किन यो हुन सक्दैन, कदापि हुन सक्दैन। गरिब बच्चा एउटा बाटोमा किच्यो भने ए सामान्य उठाएर राखा पाखामा लाएर धनीको चाहिँ झोलेहरूको पुराना दलका झोलेहरू जुनसुकैको बच्चा होस्, अलि उच्च उचाइमा बसेका मान्छेहरू चाहिँ कोही मारिए भने कोही केही भयो भने आनन्दसँग उनको केस चाहिँ एक दिन दुई दिन हुँदै हुँदैन, जेलमा कोही पनि जाँदै जाँदैनन्, सबै हस्पिटलमा रेस्ट हुन्छ। ठुल्ठुलो हस्पिटलमा, गिरिन्डीमा ठुल्ठुलो हस्पिटलमा बहुमूल्य एसीमा गएर चाहिँ उनीहरूलाई रेस्ट गर्न पर्ने। सबैको शरीर एउटै होइन र? गरिबको शरीर पनि शरीरै हो नि। अनि उनलाई चाहिँ ल जेलमै हाल्न पर्ने, सडाउनै पर्ने अरे त्यही कुरा, त्यही हत्या गरेको काण्डमा अनि धनीलाई चाहिँ रेस्ट गर्न पर्ने, यो नियम कुन देशको हो? प्रधानमन्त्रीज्यू, यो नियम चेन्ज हुनुपर्छ। सबैलाई कानुन भनेको गरिब धनीलाई बराबर हुनुपर्छ। धनीलाई चाहिँ अर्कै कानुन, रेस्ट गर्न पर्ने कानुन हो र? किन त्यो 2 दिनमा निस्केर गयो त? हत्यारा होइन त्यो? भदौ 23 24 गतेको हत्यारा को हो त? त्यसो भए कहाँ गयो? ऊ त निस्केर गयो त, 2 दिन आयो, रमाई लेखानी गयो, ऊ पनि गयो, कहाँ गयो त्यो अरू खै? अनि हत्या गरेको को हो त? त्यो त खोज्न पर्यो नि, होइन? कसले खोज्छ अब? हामी यस्ता नर्मल व्यक्ति, सामान्य व्यक्तिले खोजेर त्यो हत्यारा भेटिँदैनन्। कहाँ छन् ती, कुन दुलामा छन्? खुल्लेम खुल्ला हिँडिरहन् मजाले छाती थापेर, कसैले केही गर्दैन। नेपालमा कानुनै छैन, नियमै छैन, कसले केही गर्नै सक्दैन। किन त्यहीँ हामी डराउनु पर्ने? खुल्लै छन्, बाटोमै मजाले हिँडिरहन् कार चलाएर, घमण्डले फुलेर हिँडिरहन्। हामीले के चिन्न सकिन्छ र? कोले कहाँको हातले, कुन सल्लाहले, कुन सहमतिले कहाँ पुगे, कहाँ कहाँ ल्याएर मारे, कतिखेर गोली चलायो, कसले आदेश दियो कि आफै चल्यो कि रोबोट चाहिँ चल्यो कि आफै, होइन? गोली त प्रहरीको हातमा थियो। नेपाली जनताले कर तिरेर नखाएर नखाएर हरेक बिस्कुटमा, चाउचाउमा, हरेक कुरामा होइन लिए देखुन लिएर पानी देखुन लिएर बोतल देखुन लिएर कर तिरेर होइन पैसा कम बनाएर होइन, अनि त्यो कर हरेक जम्मा भएर चाहिँ नेपाली सेनाको प्रहरीको चाहिँ हात हतियार चाहिँ गोली बन्दुक चाहिँ किनेको होइन। अनि सिधै चाहिँ ती गरिबका बच्चा हो हल्ला गरेर आयो भनेर कहाँबाट परिचालन भएर चाहिँ कसको आदेश भएर चाहिँ ती बच्चालाई अन्त पनि हो र निधारमा टाउकोमा त्यो प्रुफ छ, दुनियाँलाई प्रुफ छ, मैले मात्रै होइन देखेको। देख्दाखेरि मान्छेले पानी खान मन लागेन, आँखाबाट आँसु थामिएन जसको पनि है। अर्काको बच्चा होइन, मेरो आँखाले आँसु थामिएको थिएन। त्यो देख्दा मैले खाना खान मन लागेन, बेलुका रातभर निद्रा लागेन। त्यो बच्चाहरू घोप्टे परेर त्यो उसको गिजी बाहिर निस्किएर खस्दाखेरि अर्काको बच्चा होइन, सबैको बच्चा एउटै हो, बच्चा बच्चा। अनि त्यसरी मारिए, तिनको के दोष थियो? त्यो दोषीलाई चाहिँ कारवाही हुनुपर्छ र त्यो आत्मा तिनको घायल मरेको पीडितहरूको चाहिँ परिवारले चाहिँ त्यो मृत्युको परिवारले चाहिँ पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ, तिनको आत्माले शान्ति पाउनुपर्छ। ती बच्चाहरूको सबैजनाको जति शहीद भएन ती सबैजनाको तिनलाई चाहिँ एउटा बाटाको कमिला नसम्झिनु होला। तिनको जिनको पनि ज्यान हो, तिनको पनि बच्चा हो। कोही दिदीबहिनीले पाएको बच्चा नि बच्चा हो, मैले पाएको मात्रै बच्चा होइन, उनीहरू पनि न्याय पाउनुपर्छ। त्यसरी बाटोमा मरिएर चाहिँ अहिले त्यो कुरा हरायो, अर्को कुरातिर अर्कोतिर कुरा आएको छ होइन, अर्को हो हल्ला। त्यो पैसा त्यो कुराहरू छानबिन हुनुपर्छ। त्यो कुरा भदौ 23 24को घटनाहरू छानबिन हुनुपर्छ। यत्तिकै हुन्छ छोडेर? ती त ठुलो भइहाल्छ नि, माछो उम्क्यो नि ठुलो बन्छ अरे, पानीमा फालेपछि पाखामा ल्याएपछि त्यहाँ डराउँछ, अब उसको काम पुग्यो। जब चाहिँ पानीमा फेरि फालिदियो भने जिउँदो माछा नि ठुलो हुन्छ अरे। यस्तै भयो नि यो देशका हत्याराहरू। कहाँ गयो ती उखान टोके बुढालाई किन छोडेको 2 दिनमा कहाँ पुग्यो त्यो बुढो? त्यो बुढोको त्यस्तो पावरफुल रहेछ त, मजाले हस्पिटल बेडमा किन गरिबको जनताले म केही एउटा गाडी एक्सिडेन्ट भयो केही भयो भने ल चाहिँ हात गरेर ला चाहिँ भित्र जान्छन् त, जेलमा किन जान्छन्? ती पनि हस्पिटलमा गएर सुत्न पाउनु पऱ्यो नि त होइन, सुत्न पाउनु पऱ्यो तिनीहरू पनि। तिनीलाई पनि चाहियो एसी रुम रेस्ट गर्नलाई, तिनको चाहिँ ज्यान होइन र? तिनलाई चाहिँ कडा कडा कानुन भए चाहिँ तिनलाई कटघरामा जान लान पर्ने। त्यही हत्यारा चाहिँ खुलम खुला मान्छे टाउकोमा छातीमा ताकी ताकिकन गोली हाल्ने चाहिँ हस्पिटल बेडमा रेस्ट गर्न पर्ने। यो कहाँको कुन देशको कानुन हो सरकार? यसलाई कारवाही हुनुपर्छ, कटघरामा लानुपर्छ।
यिनलाई हत्यारा छोड्नु हुँदैन। पाप लाग्छ त्यो काम भएन भने। तपाईँको काम हातमा छ त्यो कुरा गर्ने कि नगर्ने, कहिले गर्ने नगर्ने।
हजुर। हुन्छ, अब यहाँ हामी भिडियोको अन्तिममा आइसकेका छौँ र यहाँ भिडियोलाई म अब अन्त्य गर्न चाहेँ। आमालाई धन्यवाद, यहाँले आफ्नो कुराहरू राख्नुभयो होइन। हामी पक्कै पनि यो भिडियो हेर्ने यहाँ दर्शकवृन्दले कुरा बुझिसक्नुभयो होला। हामी आज जुन जेन्जीको हत्यारा थिए, जुन त्यो दिन गोली चलाउने आदेश कसले दियो र सबै निष्पक्ष छानबिन भएर त्यो दिनको भागीदार को को थिए त्यसको कारबाही हुनुपर्छ भन्ने आजको भिडियोबाट माग हो। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहेँ। यहाँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक पनि गर्नुहोस्। हुन्छ, म पनि भिडियोबाट बिदा हुन चाहेँ। सबैलाई नमस्कार।